आदरणीय सम्पूर्ण दर्शकहरूमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल असोज महिनाको मासिक राशिफल मिथुन राशिको बारेमा चर्चा गर्छौँ। हरेक महिना मानिसहरूलाई ग्रहहरूले प्रभाव पार्छन्, हरेक क्षण हरेक समयमा। असोज महिनामा मिथुन राशिको दिनचर्या कस्तो रहनेछ, आफ्नो पेसा व्यवसाय कस्तो रहन्छ, आज हामी चर्चा गर्छौँ। तपाईहरूको नेतृत्व, तपाईहरूको व्यक्तित्व, तपाईको बौद्धिक क्षमता कस्तो रहनेछ चर्चा रहनेछ। र त्यसैगरी आर्थिक अवस्था, आम्दानीको बाटोहरू र तपाईले गर्ने कर्मबाट हुने फाइदाको कुरा पनि हामी चर्चा गर्छौँ। त्यति मात्र नभएर दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध, यी विविध विषयमा पनि चर्चा र परिचर्चा हुनेछ। र तपाईहरूको घर परिवार आफन्तसँगको सम्बन्ध, यी विषयमा पनि हामी चर्चा र परिचर्चाहरू गर्नेछौँ। र पढाइ लेखाइ, शिक्षा, सन्तान, प्रेम आदि कुराहरू पनि चर्चा हुनेछ र स्वास्थ्यको कुराहरू, त्यसै गरी यहाँहरूको वैवाहिक जीवन, दाम्पत्य जीवन र पेसा व्यवसायको कुराहरू पनि चर्चा हुनेछ। भाग्यको अवस्था कस्तो छ, धर्म कर्म र सामाजिक सेवा कस्तो छ र बेरोजगार हुनुहुन्छ रोजगारको अवस्था, नोकरीको अवस्था कस्तो छ र आम्दानीको अवस्था कस्तो रहनेछ, यी विविध विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्छौँ। अब त्यति मात्र नभएर असोज महिनामा मिथुन राशिको लागि शुभ दिन कुन कुन रहेका छन्, अशुभ दिनहरू कुन कुन रहेका छन्, शुभ अशुभ दिनको बारेमा पनि चर्चा र परिचर्चा रहनेछ। र त्यसै गरी तपाईहरूको लागि कुन राशिसँगको सम्बन्ध राम्रो, कुन रङ राम्रो, लक्की अङ्क के, यी विविध विषयमा पनि चर्चा हुनेछ। त्योभन्दा पहिले हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ, यहाँ वाट्सएप नम्बर छ 9847844095, त्यसै गरी 9809506557, यी वाट्सएप नम्बर छन्। सिधा म्यासेजहरू गर्नुहोस्, डाइरेक्ट कल गर्नुहोस् र आफ्नो जन्ममितिबाट भविष्यवाणी गर्न सक्नुहुन्छ र आफ्नो जीवनको बारेमा जान्न सक्नुहुन्छ। अब भने म ढिला नगरिकन तपाईँको माझमा बताउँदैछु मिथुन राशिको अवस्था कस्तो रहला भन्ने कुरा। असोज महिना मिथुन राशिको स्वामी ग्रह बुध ग्रह हो। बुध भनेको बुद्धि, बानी र बोलीको कारक मानिन्छ। बुध भनेको व्यावसायिक बिजनेसको ग्रह पनि हो। यानि कि यो बुध ग्रह सूर्यसँग चतुर्थ भावमा गएर बसेको हुनाले बुधादित्य राजयोग बनाइरहेको छ। यानि कि बुधादित्य राजयोग भनेको नेतृत्व गर्ने राजयोग हो, बोलेर अरूलाई प्रभावित पार्न सक्ने राजयोग हो र अन्य व्यक्तिको तुलनामा आफ्नो स्थान, आफ्नो व्यक्तित्व र आफ्नो क्षमता अगाडि अग्रसर भएर देखाउन सक्ने राजयोगको रूपमा लिन सकिन्छ। लग्नको मालिक बुध चतुर्थ भावमा रहँदा तपाईको लागि घर परिवारमा नेतृत्व गर्न सक्नुहुन्छ। घर परिवार आफन्त सबैको साथहरू लिएर कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र तपाईको बोल्ने र तार्किक गर्ने क्षमतामा वृद्धि रहन सक्नेछ र तपाईको बुद्धि, तपाईको चाहिँ ज्ञान र तपाईको सिप र क्षमताले केही सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने यस्तो खालको योगहरू बनाइरहेको अवस्था देखिन्छ। र यो बुध ग्रह लग्नको मालिक पनि हो, चतुर्थ स्थानको पनि मालिक हो। बुध उच्च अवस्थामा रहेका छन्। त्यसैले असोज महिनामा घर, जग्गा, जमिन र घरमा चाहिने भौतिक स्रोत साधन जुटाउन चाहनुहुन्छ भने मिथुन राशिले आफ्नो भौतिक स्रोत साधन, आफूलाई चाहिने घर परिवारमा चाहिने सामग्रीहरू जोड्न सक्ने खालको अवस्था रहेको छ। कोही घर बनाउँदै हुनुहुन्छ, कोही घर बनाएर सम्पन्न गर्नुभयो, भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। कसैले केही न केही चिजहरू घरमा यहाँले चाहिँ राख्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ, त्यस्तो खालको योगहरू बनिरहेको छ। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि मासिक राशिफल हेर्ने भनेको सूर्य ग्रहको आधारमा हो। सूर्य तेस्रो भावको मालिक चतुर्थ स्थानमा गएर बसेको हुनाले तपाईको लागि के गर्छ भन्दा सूर्य भनेको पिता हो, सूर्य भनेको नेतृत्व पनि हो, सूर्य भनेको विशेष गरेर आत्मा पनि हो। त्यसैले यो सूर्य भन्न बित्तिकै घरको अग्रज व्यक्ति, पिता आदि व्यक्तिहरूको तपाईले चाहिँ विशेष गरेर सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने तपाईलाई सफलता लिन सकिन्छ र कार्यमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। तेस्रो भावको पनि मालिक भएको हुनाले दाजुभाइ, साथीभाइ, आफन्त सबैको सल्लाह सुझाव र उहाँहरूको सहयोगबाट पनि अगाडि बढ्दा सफलता लिन सक्ने सम्भावना रहेको छ। त्यसैले अब मैले अर्को कुरा जोड्नु पर्ने कुरा के छ भन्दाखेरि चतुर्थ भावमा सूर्य र बुध गएर बस्यो भने असोज महिनामा तपाईँको यात्रा हुनेछ र यसले चाहिँ घरभन्दा बाहिर टाढाको यात्रा कर्महरू बनाइदिन्छ, जन्मिएको ठाउँ स्थान रूपान्तरणको योग बनाइदिन्छ, त्यस्तो खालको योग बनिरहेको छ। र तेस्रो भावमा शुक्र र केतु गएर बसेको हुनाले असोज महिनामा अर्थ उपार्जन, आय आर्जनको पाटो, खेल, कला, साहित्य, पेसा, व्यवसाय, नोकरी क्षेत्रमा राम्रो रहेको छ। वैदेशिक रोजगारबाट अर्थ उपार्जन ल्याउनु पर्ने रकम राम्रो र विदेशबाट साथीभाइ दिदीबहिनी कसैले तपाईँलाई केही सहयोग र उहाँहरूको चाहिँ साथ र समर्थनबाट तपाईँलाई आय आर्जनको पाटो बन्न सक्छ। र तेस्रो भावमा रहेको शुक्र र केतु ग्रहले गर्दा तपाईँको खेल जगत, आफ्नो कलाकारिता, पत्रकारिता, जुन तपाईँको क्षेत्रमा आफ्नो सिप क्षमताहरू प्रदर्शन गर्न चाहनुहुन्छ त्यो क्षेत्रबाट तपाईँले राम्रो सफलता प्राप्त गर्न सक्ने र सकारात्मक ऊर्जाहरू लिन सक्ने खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने शुक्र भन्ने बित्तिकै पञ्चम स्थानको पनि मालिक हो, बाह्रौँ भावको पनि मालिक हो। त्यसैले आफ्नो पढाइ, आफ्नो प्रेम आदि क्षेत्रबाट पनि यसले सकारात्मक ऊर्जा हुन्छ र आफ्नो विलासिताको क्षेत्रमा तपाईँले केही लगानी लगाउनु पर्ने, विलासिताको क्षेत्रमा लाउने खाने र रमाइलो मनोरञ्जन क्षेत्रमा खर्च गर्नुपर्ने अवस्था विक्रमसम्म 2082 साल असोज महिनामा देखिएको छ। अब हामी तपाईँलाई जोड्न चाहन्छौँ असोज महिनामा तपाईँहरूको लागि चाहिँ के छ भन्दा यो अवस्था हेर्दाखेरि पञ्चम स्थानमा जुन मङ्गल ग्रह बसिरहेको छ, पञ्चम स्थानमा बसिरहेको मङ्गल ग्रह छैटौँ स्थानको पनि मालिक हो र यो मङ्गल ग्रह एकादशम भावको पनि मालिक हो। मङ्गल भनेको साइन्स हो र कृषि। तपाईँ साइन्स पढ्नुहुन्छ र कृषि पढ्ने विद्यार्थी हुनुहुन्छ, यो क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। र तपाईँ त्यसै गरी आर्मी, प्रहरी कुनै क्षेत्रमा जागिरी नोकरीको लागि अगाडि बढिराख्नु भएको छ, वनरक्षक आदि तयारी गरिराख्नु भएको छ, त्यस्तोमा पढाइमा यसले राम्रो सफलता लिन सकिन्छ। र विशेष गरेर मावली र मामाघर पक्षको साथ र समर्थनबाट तपाईँको बौद्धिक क्षमता, तपाईँको पढाइ, तपाईँको ज्ञान, नयाँ सिपहरू, नयाँ सन्देशहरू प्राप्त गर्न सक्ने खालको योगहरू बन्छ। ती कुराहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। र विशेष गरेर हामी के भन्न चाहन्छौँ भने पञ्चम स्थानमा बसेको यो जुन मङ्गल ग्रह छ नि, मङ्गल भन्ने बित्तिकै विशेष गरेर बलकारक ग्रह हो। त्यसैले तपाईँका सन्तानहरूलाई चोटपटक लाग्न सक्छ। यदि विवाहित हुनुहुन्छ, तपाईँका छोराछोरी छन् भने सन्तानलाई केही चोटपटकको योगहरू बनाउन सक्छ, स्वास्थ्य बाधाको योगहरू बनाउन सक्छ। यो कुरामा असोज महिनामा सावधानी रहेर अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। र तपाईँहरूको लागि विद्यार्थी भिसा, कुनै पनि अध्ययन नेपालमै जागिरी नोकरीको लागि तयार गर्दै हुनुहुन्छ, राम्रै सफलता दिन्छ, तर तपाईँले समय दिन चाहिँ सक्नुपर्छ। समयको व्यवस्थापन भने तपाईँलाई केही गाह्रो हुने देखिन्छ। र सप्तम स्थानमा रहेको बृहस्पति ग्रह एकादशम भावमा गएर बसेको छ। सप्तम स्थानको बृहस्पति ग्रह एकादशम भावमा गएर बस्यो भने तपाईँको लागि वैवाहिक जीवन, पार्टनर आदिबाट साथ र समर्थन रहनेछ र वैवाहिक जीवन पार्टनरको माध्यमबाट मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ र सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। बृहस्पति ग्रह भनेको बौद्धिकताको कारक हो, धार्मिक र आध्यात्मिकको कारक हो। बौद्धिकता, धार्मिक तथा आध्यात्मिक क्षेत्रबाट पनि राम्रो सफलता लिन सक्ने र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने यहाँहरूको यो दृश्य, यो कर्म र यो तपाईँको प्रतीक्षाको घडी राम्रो रहन सक्ने देखिन्छ। र त्यसैले म के भन्न चाहन्छु भने अविवाहित हुनुहुन्छ, विवाहको कुराहरू चल्नेछन्, विवाहित हुनुहुन्छ, वैवाहिक जीवनमा सकारात्मक ऊर्जाहरू हुनेछन्, व्यवसायमा लगानी गर्नुहुन्छ, पार्टनरको माध्यमबाट, साथीभाइको माध्यमबाट केही सकारात्मक ऊर्जाहरू मिथुन राशिलाई आइपर्नेछन्, राम्रै सफलता लिन सक्नुहुन्छ। यसलाई सकारात्मक मान्नुपर्छ। र यो बृहस्पति ग्रह विशेष गरेर तपाईँहरूको लागि चाहिँ सप्तम स्थानको मालिक र कर्म स्थानको मालिक छ। जब कर्म स्थानको मालिक लग्नमा गएर बस्यो, कर्मको प्रतिफल अवश्य प्राप्त गर्न सकिन्छ। आफ्नो कर्मद्वारा मान, सम्मान, पद, प्रतिष्ठा, कार्य सफलता, उन्नति यी कुराहरू गर्न सक्नुहुन्छ। यो पनि सकारात्मक मान्न सकिन्छ। भाग्य स्थानमा राहु गएर बस्यो, पितासँगको सम्बन्ध बिग्रिन्छ, गुरुहरूसँगको सम्बन्ध बिग्रिन्छ। तपाईँको पिता, गुरु, अग्रज व्यक्तिलाई चोटपटकको सम्भावना, अनावश्यक आरोपको योगहरू लाग्छ। र राहु भनेको झगडा र विवादको ग्रह हो। तपाईँको अग्रज व्यक्ति, गुरुजन, अग्रज पिता, मानेजनहरूसँग विवाद र झगडाहरू पर्न सक्छ। यी र यस्ता कुराहरूमा विशेष सावधानी र सतर्क रहेर अगाडि बढ्न यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी कर्मस्थानमा शनि गएर बसेको छ। कर्मस्थानमा बसेको शनि ग्रहले अवश्य तपाईँलाई न्याय दिन्छ, कर्म दिन्छ, रोजगार पाउनुहुन्छ, नोकरी पाउनुहुन्छ, यी क्षेत्रमा सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता हो। शनि भनेको न्याय दिने हो, शनि भनेको रोजगार दिने हो, शनि भनेको कर्म दिने हो, शनि भनेको पेसा व्यवसायमा अगाडि बढाउने ग्रह हो। शनिले फलाम हेर्छ, शनिले विदेश हेर्छ। त्यसैले गाडी किन्नुहुन्छ, सवारी कि त साधन जोड्नुहुन्छ, पहिल्यै जोड्नु भएको छ, आजै नयाँ थप्न सक्नुहुन्छ, सवारी साधनलाई केही मोडिफाई गर्न सक्नुहुन्छ, मर्मत गराउन सक्नुहुन्छ। यी र यस्ता कुराहरू असोज महिनामा तपाईँलाई मिथुन राशिलाई दिन्छ। नयाँ गाडी किन्नेहरूको लागि पनि राम्रो, पुरानो गाडीमा केही थप नयाँ गर्नेहरूको लागि पनि राम्रो रहेको छ। र बेरोजगार हुनुहुन्थ्यो, रोजगारतर्फ उन्मुख गर्छ र ढिलै भए पनि शनिले कर्मको प्रतिफल दिने र न्याय दिने काम विक्रम सम्वत 2082 साल असोज महिनामा गर्छ र राम्रो सफलता लिन सक्नुहुन्छ। एकादशम स्थानको मालिक तपाईँको मङ्गल ग्रह पञ्चम स्थानमा गएर बसेको छ। एकादशम स्थानको ग्रह मङ्गल ग्रह पञ्चम स्थानमा गएर बस्यो भने तपाईँमा एक किसिमको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने र सकारात्मक किसिमको खोज अनुसन्धान गर्न सक्ने राम्रो खालको ग्रह योग बनिरहेको छ र यसले चाहिँ तपाईँलाई राम्रो दिने भयो। र आय आर्जनको पाटो, अर्थोपार्जनको पाटो, दाजुभाइ साथीभाइसँगको पाटो यसले राम्रो र सफल सकारात्मक किसिमको बनाउन सक्ने भयो। त्यसैले समग्रमा हामीले के बुझौँ भने विक्रम सम्वत 2082 साल असोज महिनामा मिथुन राशिको लागि चाहिँ राम्रो छ। हरियो रङको बढी प्रयोग गर्न सक्नुहुन्छ। बुधबारको दिन राम्रो छ। मिथुन राशिको वृश्चिक राशिसँगको सम्बन्ध राम्रो हुँदैन। वृश्चिक राशिसँगको पार्टनरमा काम नगर्न यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। मिथुन राशि हुने व्यक्ति विशेष गरेर तपाईँहरूको लागि 3 अङ्क राम्रो रहेको छ, 5 अङ्क राम्रो रहेको छ र तपाईँहरूको लागि चाहिँ मिथुन राशिले पन्ना भन्ने रत्न धारण गर्न सक्नुहुन्छ र त्यसै गरी भगवानप्रति विश्वास छ भने विष्णु भगवानको पूजा उपासना गर्न सक्नुहुन्छ। जति सक्दो हरियो लुगाको प्रयोग गर्नुहोस् र तपाईँले चाहिँ बुध ग्रहले ससाना बालबालिकाहरूलाई चाहिँ तपाईँले माया ममताहरू गर्नुभयो भने तपाईँहरूमा चाहिँ सकारात्मक ऊर्जाहरू प्राप्त रहने र सोची आँटेको कार्यमा सफलता प्राप्त गर्न सक्ने रहन सक्ने अवस्था देखिन्छ। अब हामीले यहाँनिर के बुझ्ने हो भने यो असोज महिनामा मिथुन राशिको लागि चाहिँ कुन कुन दिनहरू राम्रा रहेका छन्, कुन कुन दिनहरू नराम्रा रहेका छन्, यो कुराहरू पनि हामी जान्नुपर्ने जरुरी रहन्छ। मिथुन राशिको लागि चाहिँ राम्रो दिनको रूपमा लिनुपर्ने अवस्था रहन्छ। 1 गते राम्रो छ, 2 गते राम्रो, 3 गते, 4 गते राम्रो, 5 गते पनि राम्रो र उपयुक्त रहेको छ र त्यसै गरी 8 गते 9 गते पनि राम्रो र उपयुक्त रहेको छ र त्यसै गरी 13 गते 14 गते पनि राम्रो रहेको छ र यहाँहरूको लागि चाहिँ विशेष गरेर 20 र 21 गते पनि मिथुन राशिको लागि राम्रो रहेको अवस्था देखिन्छ र मिथुन राशिको लागि चाहिँ 22 गते 23 गते पनि राम्रै खालको अवस्था रहेको छ र त्यसै गरी 27 गते 28 29 30 र 31 गते पनि शुभ र राम्रो खालको रहेको छ। नराम्रो रहेको भनेको कहिले छ भन्नुहुन्छ भने यहाँहरूको लागि 25 गते नराम्रो छ, त्यसै गरी 24 गतेको दिनमा पनि नराम्रो र 26 गतेको दिनमा नराम्रो रहेको छ र त्यसै गरी नराम्रो भनिएको 11 गतेको दिनमा 12 गतेको दिनमा पनि नराम्रो रहेको छ। यी दिनहरूमा विशेष ख्याल गर्नु पर्यो। 16 गते र 17 गतेको दिनमा पनि नराम्रो रहेको छ। यी दिनहरूमा पनि विशेष ख्याल गर्नुपर्ने अवस्था रहेको छ। अब हामी तपाईँको माझमा यति बेला मिथुन राशिको अवस्था विक्रम सम्वत 2082 साल असोज महिनाको बारेमा चर्चा र परिचर्चा गऱ्यौँ। पक्कै पनि यहाँलाई आजको जानकारी, आजको विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया यहाँले दिन नबिर्सनुहोला। र पक्कै पनि यहाँहरू आफ्नो जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ, यो नम्बर रहेका छन् 9847844095, 9809560557मा वाट्सएप गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ, डाइरेक्ट फोन गर्न सक्नुहुन्छ र ग्रहदशा चिनाकुण्डली हेराउन सक्नुहुन्छ। र आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। हामीलाई हेर्दै गर्नुहोला। नमस्ते, जय होस्।